नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। भन्सारको कन्त बिजोक, मुलुकको दुर्दशा, कहिले हुन्छ सुधार, कति हेर्ने तमासा। र नगरपालिकाको काम दुर्गन्धको उपहार, अति भो जनतालाई सकस, कहिले पाउने पार। मुलुक सधैँ राजनीतिक गन्जागोलमा रंगालिएको छ। सत्ता र भत्ताको लागि अनेक खेल र झेल गर्ने नेताहरू सधैँ सरकार ढाल्ने र गिराउने खेलमै छन्। मन्त्रीको बगाल बढाउनेदेखि पूर्व विशिष्टका नाममा राज्य कोषमा ब्रह्मलुट मचाउने विधेयक ल्याउन अघि सर्छन्। तर मुलुकको विकास निर्माणको काम ठप्प हुँदा, अर्थतन्त्र धराशायी हुँदा, व्यापार व्यवसाय चौपट हुँदा पनि मुलुक हाँक्नेहरूलाई वास्ता हुँदैन। मुलुकको राजधानीमा रसद पानी आउने मुख्य भन्सार नाकाकै बेहाल हुँदा पनि न कर्मचारीलाई चासो छ, न सिंहदरबारमा अड्डा कस्नेहरूलाई। राज्यको ढुकुटीमा राजस्व पुर्याउने दैनिक रसद पानी भित्र्याउने नाकाको कन्त बिजोग कहिलेसम्म? दर्शकवृन्द, यो मुलुकको सबैभन्दा बढी माल सामान ढुवानी गर्ने नाका वीरगञ्ज रक्सौल नाका दैनिक सयौं सवारी साधन आवत जावत हुन्छन्। तर साँगुरो सडक र जीर्ण सडकको कारण 1 किलोमिटर सडक छिचुल्न 1 घन्टा लाग्छ। पट्यार लाग्दो जाममा फस्नुपर्छ। जामको समस्या थेग्न नसकेपछि विकल्पका रूपमा वीरगञ्ज महानगरपालिका 17 को औलमा एकीकृत जाँच चौकी निर्माण सुरु गरिएको थियो। तर सन् 2010 मा निर्माण कार्य सुरु गरिएको एकीकृत जाँच चौकी सञ्चालन नहुँदा जामको समस्या जस्ताको तस्तै छ। भन्सार नाका प्रयोगकर्ताले त्यसैको मार खेपिरहेका छन्। भारततर्फ रेलवे क्रसिङको कारण लामो समयसम्म रेलवे फाँट बन्द हुने हुँदा मालवाहक सवारी साधन रोकिने र जाम हुने समस्या देखिँदै आएको छ। जाम हटाउनको लागि आकाशे पुल बनाउने र ट्राफिक व्यवस्थापन गर्ने काम गर्ने भनिए पनि जामको समस्या समाधान भएको छैन। अहिले वीरगञ्ज रक्सौल नाका दैनिक 4-5 घण्टा जाम हुने गरेको छ। दैनिक लामो जामले गर्दा आयातित सामानहरू तोकिएको समयमा नेपालमा आइपुग्दैन, बरु भारतमै थन्किने गरेको छ। नेपाली उद्योगी व्यवसायीहरूले त्यसैको कारण बढी जरिवाना तिर्नुपर्ने मार खेपिरहेका छन्। नेपाल र भारततर्फ एकैसाथ निर्माण कार्य सुरु गरिएको एकीकृत जाँच चौकी भारततर्फ सञ्चालनमा आइसकेको अवस्थामा केही सामानहरू भारतको नवनिर्मित एकीकृत जाँच चौकी जाँच पास हुने भएकाले 15 किलोमिटर थप लामो दूरी पार गर्नुपर्ने अनि पुरानै नाका भएर वीरगञ्ज आउनुपर्ने बाध्यताले नेपाली व्यापारीहरूले मार खेपिरहेका छन्।
जुन रक्सोलमा जुन 15 किलोमिटरको जाम छ, त्यो जामबाट यहाँका औद्योगिक व्यापारीहरूलाई चाहिने फाइदा हुने थियो र अहिले जुन ट्रकहरू 8-10 दिन, 12 दिन, 15 दिनसम्म पनि आउन सकेका छैन।
भारतको रक्सौलदेखि पर्सासम्म औल स्थित सुक्खा बन्दरगाहसम्म एक वर्ष अघि नै बाइपास सडक बने पनि नेपालतर्फको काम अहिलेसम्म पुरा भएको छैन। जाँच चौकी निर्माण भए पनि त्यहाँबाट सुक्खा बन्दरगाह जोड्ने सडक साँगुरो भएका कारण सञ्चालनमा समस्या छ। भन्सार कार्यालय पनि यो समस्याबाट आजित छ।
समस्या भनेको आइसिबीदेखि चाहिँ ड्राइपोर्टसम्मको 700 मिटर बाटो यो वान लेन मात्र छ। त्यो हाम्रो यो ठुलो भेहिकलहरू चाहिँ जाँदाखेरि एउटै गाडी पनि त्यहाँ बल्ल बल्ल पास हुने, डबल लेन बाटो नहुँदाखेरि जाम हुन सक्ने, त्यो चाहिँ हामीले चाहिँ त्यो बाटो नबदल्नेसम्म हामी एक दिन पनि त्यहाँ काम गर्न सकिने अवस्था छैन।
प्रशासनले समस्या देखाए पनि, जिम्मेवार निकायले यसो गर्छौँ त्यसो गर्छौँ भने पनि सरकारी राजस्व खल्तीमा हाल्न तम्सने कर्मचारीहरू मुलुकको मुख्य नाकामै यस्तो कन्त बिजोक हुँदा त्यसलाई समाधान गर्नको लागि चासो दिँदैनन्। मुलुकको मुख्य नाकामै किन यस्तो लाजमर्दो अवस्था भन्दा जिल्लाको नेतृत्व लिने राष्ट्रसेवक महाशयको जवाफ आउँछ, हामी चाँडै गर्छौँ।
जनताको अपेक्षा र माग अस्वाभाविक छ, उहाँहरूले चाहिँ अब माग्नु स्वाभाविक पनि हो। तर हामीले चाहिँ के गर्छौँ भने जनतालाई मर्का नपर्ने, राज्यलाई पनि धेरै चाहिँ क्षति नहुने गरेर हामीले चाहिँ एउटा रिजनेबल चाहिँ क्षतिपूर्तिको अङ्क हामी निर्धारण गरिदिन्छौँ।
यस्ता जवाफ धेरै आए तर काम भएन। मुलुक हाँक्न सत्ताको सौदाबाजी गर्छन् यहाँ, कुर्सीमा बस्न हानाथाप हुन्छ, राज्यको ढुकुटी दोहन गरिन्छ, तर खाद्यान्नदेखि लत्ता कपडासम्म, नुनदेखि धनियाँसम्म भित्रने राज्यको ढुकुटीमा एक चौथाइ राजस्व जम्मा हुने मुख्य नाकाकै बेहाल हुँदा पनि ताल भने यस्तो छ मुलुक हाँक्ने महाशयहरूको। 10 वर्षमा मुलुकलाई सिङ्गापुर बनाउँछ भन्नेहरूलाई मुख्य भन्सार नाकाको यो अवस्थाले त कुरी कुरी भनेन र भन्यो नि, होइन र। नगरपालिका हाँक्ने मेयर साहब सफा र सुन्दर नगरपालिकाको नारा लगाउँछन्, तर जनतालाई भने फोहोर र दुर्गन्धको उपहार दिन्छन्। जताभावी फोहोर भद्रगोल, राजमार्गमा डम्पिङ साइट, छिछि र दूरदूर नाक थुनेर हिँड्नु पर्ने अवस्था। रोग र महामारी अनि प्रकोपको जोखिम पनि उस्तै। जाना जानी जताततै फोहोर फाल्छ नगरपालिका। अनि यस्तो नगरपालिकालाई कसले हो त कारबाही गर्ने? यो त जान्ने बुझ्ने बुजुर्ग महाशयहरूले आम नागरिकको स्वास्थ्यमा खेलबाड गरेको भएन र? यो बैतडी सदरमुकामको मुख्य बजार गोठाला पानीबाट करिब 200 मिटर मात्रै दूरीमा रहेको नगरपालिकाको फोहोर फाल्ने ठाउँ दशरथ चन्द राजमार्गको छेउमै छ। स्थानीय बासिन्दा तथा जिल्लाका नेताहरू, सरकारी कार्यालयका प्रमुखहरू अनि अतिथि र विशिष्ट पाहुनाहरू दिनहुँ यही बाटो भएर हिँड्ने गर्छन्। यति व्यस्त राजमार्ग, तर त्यही राजमार्गमा नगरपालिकाले मनोमानी पर्यावरणमै असर पर्ने गरी फोहोर फालिरहेको छ। डम्पिङ साइट बनाएर फोहोरको डङ्गुर लगाएको छ। अनि बैतडी आउने अतिथिहरूलाई बजार सुरु हुने बित्तिकै यही फोहोरले स्वागत गर्छ। उनीहरू नाक थुन्दै बजारमा प्रवेश गर्ने गर्छन्। दशरथ चन्द नगरपालिकाको कुर्सीमा सान लगाउनेहरूलाई यो फोहोरले भने अपमान गरिरहेको छ। तर राजमार्गमै किन यस्तो डम्पिङ साइट बनाएर अति गरेको भन्दा नगरपालिकाका हाकिमहरू भन्छन्, यो त ख्यालख्यालमै डम्पिङ साइट पो बनेछ अरे।
लगभग हप्तामा चाहिँ 8-10 टन अथवा 5-7 टन मात्रै फोहोर हुन्थ्यो। त्यो फोहोरलाई चाहिँ तत्काल अब समाधान गर्नुको लागि अब गोल्डा पानी नजिकैको हाम्रो रोड साइडमै व्यवस्थापन गर्ने गरिएको थियो। र जब अब यहाँ बजार विस्तार हुँदै गयो र पपुलेसन बढ्दै जाँदाखेरि नगरपालिका एउटा मुहारैमा अब बजार एरियामै त्यो सडक साइडमा फोहोर फाल्दाखेरि अलिकता अनुचित हुने।
यो समस्याबाट राजनीतिक दलका नेता र नगरपालिका हाँक्नेहरू पनि अनभिज्ञ छैनन्। हरेकचोटि जिल्लाको राजनीतिक नेताहरूले दशरथ चन्द नगरपालिकाले व्यवस्थित डम्पिङ साइट निर्माण गर्ने कुरा गर्छन्, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्छन्, योजना बनाउँछन्। आधिकारिक निर्णय नै दर्जनचोटि गरिसकियो, तर समस्या जस्ताको तस्तै छ। नवनिर्वाचित मेयरज्यूले अब कम्मर कसेर लाग्छु, डम्पिङ साइटलाई व्यवस्थित बनाउँछु भन्नुभएको छ। यति बाचा गरेपछि काम भने कति हुने हो त्यो भने हेर्न बाँकी नै छ।
अस्थायी रूपले चाहिँ हामीले त्यहाँ डम्पिङ साइट बनाउने भनेर चाहिँ निर्णय गरेका छौँ अहिले कार्यपालिकाबाट नै। र त्यो चाहिँ अब एक दुई दिनभित्र नै त्यहाँ खनेर हामी चाहिँ यो फोहोर जति पनि बजारको फोहोर छ अनि यसलाई व्यवस्थापन गर्नलाई चाहिँ अहिले त्यही वडा नम्बर 6 मा।
हाम्रा नेताहरू स्मार्ट सिटी र अनेक विकासी योजना सुनाउँछन्, तर एउटा नगरपालिकाको फोहोर व्यवस्थापन गर्न समेत ध्यान दिँदैनन्। अब दशरथ नगरवासीहरूलाई यो फोहोर र दुर्गन्ध अनि महामारीको जोखिमबाट कसले र कहिले हो त मुक्त बनाउने? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।